भिडियो खिच्न पाइन्छ दाजु?
हजुर मजाले मजाले।
भिडियो खिच्न पाइन्छ? ए
अनि लिजमा कहाँ?
2 बिघा पर लिएको छु त्यहाँ सुपर नेपियर उही परतिर मेरो आफ्नै मान्छे।
अँ यस्तो स्टाइलको।
हजुर श्रेष्ठ।
अनि
अनि त्यहाँ सुपर नेपियर लाउनु सुरु गरेको छु। अहिले चाहिँ 2.5 बिघामा मकै नै छ।
ए पर।
हजुर यो पनि यो सेटै मेरो तल पर्छ।
अनि यो बर्खामा घाँस हुँदैन नि त्यो बेला?
बर्खाको लागि हो त्यति त्यही बेला गाउँको छ नै मसँग तपाईँको बर्खा भन्ने नै हुँदैन, तपाईँको जहिले एनी टाइमै अब हरियो घाँस हुन्छ।
अनि त्यसमा हरियो मोल्नुपर्छ पर्दैन?
मैले अहिले विराटनगरदेखि आज मगाउँदैछु तपाईँको एक गाडी सुपर नेपियरको घाँस।
हुन्छ। सुपर नेपियरको सुकेको घाँस
होइन कहाँ चाहिँ
ल्याएर तपाईँ के गरेर राख्नु?
अब त्यो ल्याएर तपाईँको मैले 5 दिनमा त्यो 1000 किलो घाँस एउटा साथी पनि खुवाउँछ पर, बोरा भन्ने भाइ हुनुहुन्छ पर, उहाँले मैले आरएडी गरेर 5 दिनमा खुवाइसक्नुपर्छ 500 किलो।
अँ अँ खुवाइसक्नै पर्छ।
अब खुवाइसक्नै पर्छ, नभए त बिग्रिन्छ फेरि।
ए अँ, डिपोजिट गरेर राख्ने कुनै हरियो खुरखुर त्यो टाइममा हरियो मात्रै खुवाउनु
सोसल डिस्टेन्सिङ।
अब मलाई लगभग लगभग तपाईँको हरियो मात्रै खान्छ मेरो गाईहरूले, 5 दिन होइन अब रेगुलरै खान्छ।
5 दिन।
किनकि मैले उहाँदेखि आइपुग्दाखेरि तपाईँको 500 किलोको पऱ्यो 2500 रुपियाँ, प्लस तपाईँको गाडी भाडा 1500ले गर्दा 4000को तपाईँ 4000को खोराकीले यिनीहरूलाई एक हप्ता पुग्यो भने 4 12,000ले त पुगिहाल्यो नि, पुगिहाल्यो।
त्यो मकै भयो। पुगिहाल्यो नि।
भनेपछि मलाई त्यत्रो
साह्रै धेरै लगानी पर्दैन दाइ, जब यति खोर यति गोठ बनाउन अनि यति गरिसकेपछि त्यत्रो धेरै लगानी खट्नु पर्दैन।
लगानी त यस्तो छ तपाईँको। अब गाईहरू लाउँदा पनि अब म पनि भर्खर स्टार्टिङमा छु होइन, म पनि अब यत्रो 25-26 वर्ष तपाईँको नाइट बस कुदाएर तपाईँको यता आयोगमा पनि अहिले कति
त्यो आइओएम नछोड न संस्था नटुटेको भए तपाईँ त्यही गर्नुहुँदो रहेछ नि।
अहिले म अनकलमा छु त, अनकलमा दुईजना चाहिँ अहिले पर्मानेन्ट छ त्यहाँ, अनकलमा त्यहाँ आवश्यक पऱ्यो भने मलाई त बोलाउनुहुन्छ होइन।
हुन्छ।
अनि यसो हेरेर अब तपाईँको गाडी घोडा पनि अलिकति रिक्स नै भयो, मेरो गाडीहरू पनि थियो, दुई चारवटा गाडीहरू पनि राखेर पनि बसेको थिएँ, के गर्नु।
तपाईँको यो अगाडिको घर? ए ए
अनि
साह्रै राम्रो बनाउनु भएको रहेछ घर पनि।
हजुरको घर चाहिँ
हाम्रो यहीँ पर, यहाँ भत्केको कल्पना करतिर
ए हेर्नु त यहीँ नजिक नजिकको
नजिक नजिक
र त नजिकको मान्छे होइन,
मान्छेहरू चिनजान नभएपछि
चिनजान छ।
चिनजान छैन।
भर्खर सुरु गर्ने मैले।
यो त तपाईँले देख्नुभएको नि पहिलोचोटि होला नि दिदी, आउनु भएको थिएन नि यतापट्टि?
हजुर, यो जहिल्यै गेट लक हुन्थ्यो, यहाँ के छ भन्ने चाहिँ लाग्थ्यो होइन, आज झ्याक्क खोलेको देख्दा मजा आयो क्या।
मैले भैँसी चाहिँ तपाईँको प्याजहरू यो आफ्नै उत्पादन हो।
यो आफ्नै उत्पादन? ए
अब यत्रो मल भएपछि त उत्पादन पनि राम्रै हुन्छ।
अनि नि मल, अनि नि दाइ यो मल बेच्दा तपाईँ कसरी ट्र्याक्टरले बेच्नुहुन्छ?
अब यसपालि भर्खर त हजुर हजुर ट्र्याक्टर त तपाईँको 4000।
ठ्याङ्ग्याङ ट्र्याक्टर भनेको डेढा डेढा ट्र्याक्टरमा?
हजुर यहाँ अब लोड डेढा ट्र्याक्टर नै त होला होइन, ट्र्याक्टर भरेपछि त भरिभरि लानुपर्छ।
अँ डेढा भरिसक्यो 4000।
4000
ए
4000मा चाहिँ अब ट्र्याक्टर खर्चहरू तपाईँहरूकै जति ट्र्याक्टरमा अटेको लानुहोस् होइन, त्यो 4000
अँ दाम चाहिँ त्यही चारै, अलिकति डिस्काउन्टको केही छ छैन यसो बुझ्दा?
तपाईँले अब 200-400 गरिदिनु होला होइन।
मल चाहियो।
200-400 अलि लाने हुँदा होइन।
हजुर यो कुखुरा तपाईँको यो भालेको 1 लाख रुपियाँ पर्छ। यो भालेको हेर्नु भएको
कुन
कुन चाहिँ
छ, उता छ फाइटर भन्ने
भालेको 1 लाख? किन त्यो चाहिँ कसरी त्यस्तो महँगो?
फाइटर? अरे फाइटर
फाइटर त्यो लापाखेले कुखुरा हो, तपाईँको युट्युबतिर हेर्नुहुन्छ नि कुदाउने।
ए भनेको त्यो खाने होइन, खेल्ने मात्रै।
अब मासु त खाँदा पनि भयो होला नि, अब
तर कहाँ 1 लाखमा लगाएर खा,
1 लाख लगाएर कुखुराको मासु कता खानु त होइन?
हजुर हजुर
त्यही त। ए फाइटर कुखुरा हेरौँ त एकचोटि
कुकुरधरि पालेको छ हौ। ए बेच्ने अँ हो, यसरी गर्न मन लागेको।
दिदी। दिदी चाहिँ अलिक गर्नु,
यो चाहिँ लापाखेले भाले हो।
गर न गर।
सोसल डिस्टेन्सिङ गर्नुपर्छ।
यो मैले अस्ति युट्युबमा हेरेको लाख रुपियाँ नेपालमै।
कति राम्रो हो बाछाहरू सबै, यी नयाँ बाछा अहिलेका होइन त?
हजुर उयो कालो कडकनाथ हो होइन,
पानी चाहिँ सलक सलक बगेको चाहिन्छ।
कडकनाथ भनेको कस्तो हुँदो रहेछ?
उयो कालै सुर छ, यसको मासु पनि कालै हुन्छ, यसको तपाईँको रगत पनि कालै।
ए फाइटर चाहिँ यो होइन त?
फाइटर चाहिँ हुन्छ पर।
हजुर
ए हो रहेछ त फाइटर। ए यस्तो हुँदो रहेछ फाइटर कुखुरा चाहिँ।
त्यो लामो अस्ति देखाएको थियो त्यो।
यो चाहिँ तपाईँको अमेरिकन पोलिसी हो।
अँ त्यो उफ्री उफ्री खेल्छ नि त्यो।
यो चाहिँ भाले छ नि, यसको सुर हेर्नु त, यो मैले 18,000 ल्याएको।
तपाईँले यो सबै विदेश गएरै सिक्नुभयो दाइ?
18,000को कुखुरा
विदेशमा त हामी त अब तपाईँको साउदीको त्यो मरुभूमिमा के सिक्नु र, यहीँ यसो आफूलाई रहर लाग्यो होइन, एउटा गाईको खोर बनाएँ, घरि के के बनाएँ बनाएँ, त्यसो गर्दा गर्दै यहाँ खरायो पालेको छु।
हजुर।
यसो टाइम पास
अनेक थोक अनेक थोक बनाउनु भयो। तर तपाईँ कसरी भ्याउनुहुन्छ यत्रो ह्यान्डल गर्न नि?
हो नि। हामी लगभग दुईवटाजना छौँ। बिहान 4 बजी
मिसेस आफू अनि दुईजना मान्छे छन् अरे हेल्पर।
4 बजी उठेर तपाईँको लगभग लगभग 6 बजी दुध लगिसक्छ।
10वटा खान्छ बेला त।
खोइ भैँसीको पाडो चाहिँ?
यतापट्टि छ
ए
ए फाइटरको यो नि फाइटर कुखुरा राखेर चाहिँ के लडाउन लाने कि के गर्नु
दाइ, अनि यो फाइटर कुखुरा चाहिँ सोख कि बिक्री?
यो एउटा यो सोखै हो।
सोखै हो।
भनेको? अनि तपाईँ फाइट खेलाउन लानु पनि हुन्छ?
हजुर हजुर लाँदिनँ, कहाँ भ्याउँछु म यहाँ, कहीँ आफ्नै काम अब यार कत्रो गाह्रो हुन्छ।
लानु पनि हुन्छ कि? ए त्यो चाहिँ यसो आएर के गर्दैछ है भनेर हेर्ने हो भने त्यति हो नि सोख भएपछि त होइन। अब नखेलेपछि
अब यिनीहरूलाई अहिले तपाईँको 3500 रुपियाँ किलो छ बोरा छ त्यो चारो, यिनीहरूले खाने चारो।
ए त्यस्तो हो।
पहिला चाहिँ एक लट बेचेँ, सेल्फीमा लगेको छ मेरोबाट।
दाइ त्यो 2 बिघा जग्गा भन्नुभयो नि, त्यो कतिमा लिजमा लिनुभएको?
हजुर, मेरो अब अग्रिम पैसा दियो भनेपछि वर्षको पऱ्यो 1,24,000 पऱ्यो।
दुई बिघालाई?
हजुर,
ए त्यो 2 बिघा चाहिँ के का लागि अरे?
यो घाँसको लागि लिएको
घाँसको लागि।
घाँसको लागि घाँस उमार्नुहुन्छ त्यसैमा?
पराल।
अब तपाईँको मेरो भनौँ न 2 महिनादेखि हरियो घाँस मात्रै खान्छ यिनीहरूले, सुपर नेपियर मात्रै खान्छ।
ए हजुर
मैले अहिले 4000 बिरुवा रोपिसकेको छु, अझै मैले 20,000 बिरुवा मगाउँदैछु
हजुर।
त्यही 2 बिघामा कति वर्षलाई लिनुभएको?
त्यही 2 बिघामा 5 वर्षलाई। 2 बिघामा तपाईँको सुपर नेपियर लाउनु पनि 40वटा गाई भैँसीलाई।
ए 40वटा।
किन उ त्यो एउटा गाईको 20 लिटर दुध छ, त्यो एउटा गाईको, यो तिनवटाको 20 लिटर पुग्दैन।
पुग्दैन भैँसीमा त, दुधको लागि
हो
अनि भनेपछि
त, घिउको लागि मात्रै भैँसी त।
अनि फेरि यो भैँसीको दुध त्यति मान्छेले नखाँदा पनि रहेछ। चिया पसलेहरूलाई चाहिँ ठिक मान्दो रहेछ, डक्टरले भन्छ नि त खालि गाईकै मात्रै खानु भन्छ, बच्चा बच्चालाई पनि नखुवाउनु भन्छ।
ए हजुर हो, गाईको खानु भन्छ नि।
अब तपाईँको 26-27 वर्ष भयो मैले तपाईँको ड्राइभिङ गरेको,
हजुर।
हजुर।
अनि झ्याउ लाग्न थाल्यो अहिले। अब हेर्नुहोस् है, अस्ति भर्खर एउटा फेरि बिचमा पनि एउटा गाडी लिएँ हिजो अस्ति भर्खर एउटा पहिलोचोटिमै बमिट गरिदियो गाडीमा, हेर्नुहोस् है।
ए
ला
अब त्यत्रो 27 लाख लगाएर गाडी लिएको छु, अब गाडीमा बमिट गरिदियो। मलाई त कस्तो भयो भने नि त्यस्तो काम गरोस् भनेर अनि म गाडी
हो
आफ्नै स्वावलम्बी होइन।
साडी सेल गरिदिएँ।
हो नि त।
हजुर,
ठिक छ ल दाइ, मजाले हेर्न पाएँ, खुसी लाग्यो।
अब तपाईँको अझै बढाउँछु म है, अब यत्रै अझै बढाउँछु, सोच गर्दैछु।
यो खोलिएको छ
यसो अरूलाई पनि यसो बिचरालाई यसो रोजगारी पनि भयो नि होइन।
हो
भयो नि,
भयो नि।
नि हो नि।
हो नि, हो हो।
नजिकमा आउलामा नि।
तपाईँ पर आइदिए हुन्थ्यो अब।
कसो गर्नु भन्दा पनि लगभग लगभग अब अघि केटाले पनि कुरा गरौँ होइन, चालिसको छेउछाउको कुरा गरौँ।
अँ
आखिरी तपाईँको र पर्सिकाको काम भयो भने कालीकोटतिर अब अर्थात् तपाईँको बस्तीमा दबाई म कागज निकालेर रेडी पर्सि निकोटी ठाउँमा तपाईँहरू कतिखेर आउनुहुन्छ, पर्सि नै आउनु हो भने पनि निकोटी आउनु हो भने तपाईँको मिलाएर आउनु।
गजब हिँड्दा पो थाहा हुँदो रहेछ, निकै ठुलो परेछ त यता पनि है।
छ नि हिँड्दा
त्यहाँसम्म भनेपछि त होइन, खेती टन्नै हुँदो रहेछ सक्दाखेरि है।
गर्न सक्दा ठिकै छ। उनीहरूले ठिकै भने धान खेती नगर्नु हैरान कसले गर्नु
धान त कसले गाड्नु, कसले गोड्नु, कसले रोप्नु, कहाँ दिँदा हुन्छ, पानी लाऊ,
होइन, हिउँदे बाली सजिलो।
यसो हेरिराख्नु पऱ्यो कोही बेला
अस्ति एउटीले मागेको थियो अरे, त्यो भाउजूले नदिने भन्नुभयो।
परेको अँध्या लाउनलाई।
धान चाहिँ रोप्ने, धान मात्रै अध्याय दिने, अरू हिउँदे बाली आफै खाने भनिहाल्यो। त्यहीमा करोड लाएर जग्गा किनेर तँलाई धान दिएर हुन्छ, मेरा रिक्समा किनेको छ त्यो जग्गा भनेर अनि नदिए
ल लम्पारको सेरोफेरो सबै मेरो भन्थ्यो केटोहरू त्यस्तै। यो काठले ए सिमेन्टलाई काठको रूप बनाएर राखे,
बनाएर। अचेल सबै कुरा नेचुरल जस्तो बनाउनु थाल्यो नि त।
नेचुरल बनाऊ, नेचुरल।
होमस्टेमा के गर्नु जान्छन् त भन्दा नेचुरल हेर्न होइन,
हो त,
दिदी होमस्टेमा एउटा यस्तो पुल क्या, त्यो रानी पोखरी जस्तो क्या, त्यो बनाउने जस्तो लाग्यो मलाई त।
बनाउने होला भविष्यमा कि होइन।
हुन सक्छ।
हुनसक्छ, किनभने यो तल गहिरो छ, त्यहाँ त उक्लिने त कुरा पक्कै त त्यहाँ जान्छन् मान्छेहरू फोटो खिच्न त।
तल गहिरो छ। अब यहाँ यसो क्याप त राख्दैन पक्कै पनि बिचमा।
हो
बोल्दै बोल्दै हिँड्नु लाग्दैन कहिले पनि। बुवा सधैँ जाउँ न यस्ता ठाउँमा आएर नि हामी चाहिँ यता यता फर्काएर यता हेर्नु, तपाईँ पनि आउनु अनि एकछिन है, हल्का हल्का बनिन्छ।
मेरो कपाल उडाइरहेको छ यहाँ हावाले, के भन्ने।
जसको नि उडाएको छ नि तपाईँको।